থাকারই অধিকার নেই, কারণ এই লড়াইটা মমতাদি বাংলার মানুষের জন্য লড়ছে। এই বলে।
नमस्कार, सम्पूर्णमा जय गोर्खा। र विशेष इन्डियन गोर्खा जनशक्ति फ्रन्ट केन्द्रीय कार्यालय CWC सदस्यको हैसियतमा आज एउटा जटिल विषयमा आफ्नो विचार राख्न गइरहेछु। र केही दिन अगाडि बङ्गालका एकजना सांसद महुवा मोइत्रा र उहाँले आफ्नो वक्तव्यमा उहाँले स्पष्ट भनिदिनु भएछ कि जो व्यक्ति टिएमसीको सपोर्टर होइन, जो मान्छे टिएमसीको सपोर्टर होइन, उसलाई बङ्गालमा बस्ने अधिकार छैन, ऊ बङ्गाली होइन। र यसले गर्दाखेरि यहाँनिर चाहिँ आज फेरि इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई के भान हुन्छ भने हो, हामी बङ्गाली होइनौँ, हामीलाई बङ्गालमा बस्ने अधिकार पनि छैन, साथै हामी टिएमसीको सपोर्टर पनि होइन। र यसले गर्दाखेरि यहाँनिर स्पष्ट भएको छ बङ्गाली मानसिकता जुन वेस्ट बेङ्गल गभर्मेन्टले, टिएमसीको मुख्यमन्त्रीले, टिएमसीको नेताहरूले चाहिँ यहाँनिर के हिसाबले, कुन हिसाबले हामीलाई हेरिरहेको छ। र यही कारण हामीले हाम्रो आइडेन्टिटी, अहिले त यहाँ त बङ्गालको आइडेन्टिटीको लागि त बेङ्गली आइडेन्टिटीको कुरामा यहाँनिर हामीलाई मुछेर सबै मान्छे चाहिँ के हुनु पर्यो, टिएमसीको सपोर्टर हुनु पर्यो। र उसलाई यदि ऊ सपोर्टर होइन भने ऊ चाहिँ बङ्गालमा बस्नु पाउँदैन भनेर यहाँ स्पष्ट भनिदिइसकेपछि यहाँबाट हामी यो एउटा स्पष्ट जवाब के दिन चाहन्छौँ भने हो, हामी बङ्गाली होइनौँ, हामी टिएमसीको सपोर्टर पनि होइनौँ र हामी बङ्गालमा पनि बस्न चाहँदैनौँ। र यसै कारण हामीलाई हाम्रो छुट्टै राज्य चाहिन्छ। र यहीबाट कुरा स्पष्ट हुन्छ, बङ्गाली सांसदको, बङ्गालको मुख्यमन्त्रीको लगायत सम्पूर्ण उनीहरूको विचारधारा हामीपट्टि, हामीलाई हेर्ने नजर के रहेछ। र आज एउटा दुःखको कुरा चाहिँ के छ भने हामी बिचमै हाम्रै मान्छेहरू हामी बङ्गालसँग मिलेर काम गर्छौँ, हामी बङ्गालकै शरणमा पर्छौँ, हामी सबै कुरो त्यहीँनिर सब थोक त्यहाँनिर 2017 यता सबै कुरो सरेन्डर गरेर सब थोक त्यहाँनिर बेचिसक्दा पनि अझै पनि एउटा नपुंसक छ र यसरी बङ्गालको छाता ओढ्नु, बङ्गालको टाङमुनि छिर्नु चाहिँ राम्रो होइन। र प्रत्येक प्रत्येक मेरो गोर्खे सन्तानलाई म यही आह्वान गर्न चाहन्छु कि यो कुरालाई हामीले गहन रूपमा लिनुपर्छ र आगामी दिनमा हामीले आफ्नो छुट्टै आइडेन्टिटी, हाम्रो छुट्टै राज्य, गोर्खाको अस्तित्व र अस्मिताका लागि सङ्घर्ष गर्नुपर्छ।